ल आज हाम्रो टोली स्विमिङको लागि यहाँ विशेष तयारीमा छ। सबैजना आज स्विमिङ जाने भनेर यहाँ अब घरबाट हामी स्विमिङको लागि रवाना हुँदैछौँ।
हजुर। अँ।
हामी स्विमिङ गर्न जान भनेर निस्केको ठाउँमा जानको लागि पिच बाटो नै रहेको छ। लगभग 70-80% बाटो पिच बाटो नै रहेको छ। तर पनि हामी सर्टकट हुन्छ भनेर जङ्गलतिरबाट प्रवेश गरेर यो बस्तीनेर आइपुगेका छौँ। यहाँबाट देख्न सक्नुहुन्छ मनोरम दृश्य वरिपरिको। नजिकै पहाडको फेदीमा खोलामा हामी स्विमिङ गर्नेछौँ। आज हामी अगाडि बढिराखेका छौँ। हामी आज स्विमिङ गर्ने खोला यही गङ्गा खोला रहेको छ। यही खोलामा अलिकति माथि हामी स्विमिङ गर्नेछौँ। लगभग हामी नजिकै आइसकेका छौँ। पहाडको फेदीमा झोलङ्गे पुलको मुनि अलिकति यहाँभन्दा थोरै अगाडि हामी तपाईँलाई देखाउन गइराखेका छौँ बाटो। तपाईँ पनि आउन चाहनुहुन्छ भने यो बाटो चाहिँ हेर्दै गर्नुहोस्। एकदम रमाइलो ठाउँ रहेको छ। ल आउनुहोस्, अगाडि बढौँ। हामी स्विमिङ गर्ने ठाउँमा आइपुगेका छौँ। अब हेरौँ तलपट्टि कस्तो रहेको छ, तपाईँलाई देखाउँदैछौँ, आउनुहोस्।
फाइनल्ली फाइनल्ली फाइनली हामी पुग्यो।
यस प्रकारको पानी रहेको छ, खासै गहिरो पनि छैन, केटाकेटीहरू मजाले खेल्न मिल्ने।
नानी बाबुहरू यदि स्विमिङ गर्न सक्छन् भने उनीहरूमा बेग्लै किसिमको कन्फिडेन्स आउने गर्छ भनेर पनि भन्ने गरिन्छ। हुन त स्विमिङ फिजिकल एक्सर्साइजको लागि, फिटनेसको लागि एकदम राम्रो माध्यम पनि हो, तर तपाईँहरू यदि नानी बाबुहरू सँगसँगै स्विमिङ गर्न आउनुहुन्छ भने, विशेष गरेर यस प्रकारको खोलाहरूमा आउनुहुन्छ भने नानी बाबुहरूको विशेष ख्याल चाहिँ गर्नुपर्ने हुन्छ।
नेचुरल वाटरमा स्विमिङ गरिराखेका छौँ। हाम्रो नानी बाबुहरू पनि सँगसँगै स्विमिङ गरिराखेका छन्। भाइहरू बाबुहरू सबैजना रमाइलो गरिराखेका छौँ। यो खोलाको स्वच्छ पानीमा यहाँभन्दा माथि कोही पनि पौडी खेलेको छैन, तर तल सबैजना पौडी खेल्नु भएको छ। यो सिक्रेट ठाउँ हामीलाई मात्रै थाहा छ है गाइजहरू।